नेपाल यति बेला लोकतान्त्रिक अभ्यासको सबैभन्दा सुन्दर र शक्तिशाली कडीका रूपमा रहेको निर्वाचनको संघारमा उभिएको छ। फागुन 21 गते हुन गइरहेको यस ऐतिहासिक निर्वाचन केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई लोकतन्त्रको स्वास्थ्य जाँच्ने महत्वपूर्ण अवसर पनि हो। निर्वाचन भनेको जनताको सार्वभौम अधिकार प्रयोग गर्ने दिन हो, जहाँ मतपत्रमा गरिएको सानो निर्णयले राज्यको नीति, नेतृत्व र भविष्यको दिशा निर्धारण गर्छ। अर्थात् आगामी 5 वर्षका लागि राष्ट्रको नीति, नियत र गन्तव्य तय गर्ने एउटा महत्वपूर्ण अवसर यही निर्वाचन हो। एक जिम्मेवार र सचेत मतदाताका रूपमा हामीले बुझ्नै पर्ने पहिलो कुरा के हो भने मतदान केवल अधिकार मात्र नभई यो एक नागरिकको कर्तव्य पनि हो, जसले हाम्रो भविष्यको रूपरेखा कोर्दछ। त्यसैले नेपाली मतदाताले मतदान अघि उम्मेद्वारको व्यक्तित्व, विगतको कार्य सम्पादन, सार्वजनिक प्रतिबद्धता, पार्टीको नीति तथा घोषणापत्र जस्ता विषयमा गम्भीर अध्ययन गर्नु आवश्यक छ। भावनात्मक भाषण, सामाजिक सञ्जालमा फैलाइने अपुष्ट सूचना, झुटा आश्वासन, जातीय वा क्षेत्रीय उक्साहट र क्षणिक आकर्षणमा होइन, तथ्य र विवेकका आधारमा निर्णय गर्नु आजको सबैभन्दा ठूलो जिम्मेवारी हो। लोकतन्त्रमा मतदाता केवल दर्शक होइनन्, निर्णयकर्ता हुन्। त्यसैले आफ्नो मताधिकार प्रयोग गर्दा व्यक्तिगत लाभ हानि भन्दा माथि उठेर राष्ट्रहित, सुशासन, पारदर्शिता र जवाफदेहितालाई केन्द्रमा राख्नु अपरिहार्य हुन्छ। निर्वाचन आचार संहिताले मतदातालाई पनि केही नैतिक दायित्व तोकेको हुन्छ। मतदान गोप्य राख्नु, अरूको मताधिकारमा हस्तक्षेप नगर्नु, पैसाको प्रलोभन वा दबाव अस्वीकार गर्नु र झुटो प्रचार प्रसारमा सहभागी नहुनु नागरिक कर्तव्यभित्र पर्छ। कुनै पनि प्रकारको हिंसा, डर, त्रास वा सामाजिक सद्भाव भङ्ग गर्ने गतिविधिबाट टाढा रहनु लोकतान्त्रिक संस्कृतिको आधार हो। मतदाता सचेत, संयमित र तथ्यपरक हुँदा मात्र निर्वाचन निष्पक्ष र विश्वसनीय बन्न सक्छ। त्यसैले आज हामी मौन अवधि सुरु हुनु अघि होली पर्व मनाइरहँदा आचार संहिता पालनामा दलहरूको अग्नि परीक्षा तथा मतपत्रको शक्ति र राष्ट्रको भविष्यका विषयमा केन्द्रित रही चर्चा गर्दैछौँ। मतदानका लागि फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरिएको छ, जसमा 18 वर्ष उमेर पूरा भई मतदाता नामावलीमा नाम भएका प्रत्येक नागरिकले आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछन्। यसपटकको निर्वाचनमा पहिलो पटक मतदान गर्न लागेका युवा पुस्ताको भूमिका झन निर्णायक देखिएको छ, जसले परम्परागत राजनीतिको साटो सुशासन र डेलिभरीलाई प्राथमिकता दिइरहेका छन्। मतदाताले मतदान केन्द्रमा जाँदा निर्वाचन आयोगले तोकेको परिचय पत्र साथमा लैजानुपर्ने, मतदानको गोप्यता कायम राख्नुपर्ने र स्वस्तिक छापको सही प्रयोग गरी आफ्नो मत बदर हुनबाट जोगाउनु पर्ने प्राविधिक पक्षहरूमा समेत विशेष ध्यान दिइनु उत्तिकै जरुरी छ। कुनै पनि प्रलोभन, डर वा धम्कीमा नपरी निष्पक्ष रूपमा गरिने मतदानले मात्र लोकतन्त्रको जरा बलियो बनाउन सक्छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन राजनैतिक दल र उम्मेद्वारहरूका लागि तय गरिएको निर्वाचन आचार संहिता 2082 को पालना गर्नु उम्मेद्वार र मतदाताहरू दुवैको कानुनी र नैतिक दायित्व हो। दलहरूले चुनावी प्रचार प्रसारका क्रममा भड्किलो शैली अपनाउन नहुने, निश्चित आकार र संख्याभन्दा बढीका झण्डा वा ब्यानर प्रयोग गर्न नपाउने र विशेष गरी सामाजिक सञ्जाल मार्फत फैलाइने मिथ्या सूचना वा घृणास्पद अभिव्यक्तिबाट पूर्णत टाढा रहनुपर्ने व्यवस्था गरिएको छ। मौन अवधि अर्थात् मतदान हुनुभन्दा 48 घण्टा अगाडिदेखि गरिने सबै प्रकारका प्रचार प्रसार निषेध गरिएको हुन्छ, जसलाई अक्षरशः पालना गर्नु दलहरूको कर्तव्य हो। त्यसैगरी राजनीतिक दल र उम्मेद्वारहरूका लागि आचार संहिता झनै कडा नैतिक मापदण्ड हो। राज्यको स्रोत साधनको दुरुपयोग नगर्नु, मतदाता प्रभावित गर्न नगद वा वस्तु वितरण नगर्नु, सरकारी कर्मचारी तथा सुरक्षाकर्मीलाई राजनीतिक प्रयोजनमा प्रयोग नगर्नु, जातीय, धार्मिक वा क्षेत्रीय भावनालाई भड्काउने भाषण नगर्नु र निर्वाचन आयोगले तोकेको खर्च सीमा पालना गर्नु उनीहरूको अनिवार्य दायित्व हो। निर्वाचन प्रचारका क्रममा सामाजिक सञ्जाल वा सञ्चार माध्यम मार्फत फैलाइने गलत सूचना, चरित्र हत्या वा घृणात्मक अभिव्यक्तिले लोकतान्त्रिक वातावरण धमिल्याउँदछ। त्यसैले स्वस्थ प्रतिस्पर्धा, नीति र कार्यक्रमका आधारमा मत माग्ने संस्कार विकास गर्नु आजको आवश्यकता हो। दलहरूले पराजयलाई पनि लोकतान्त्रिक प्रक्रियाको स्वाभाविक परिणामका रूपमा स्वीकार गर्ने परिपक्वता देखाउनुपर्छ, किनभने असन्तोषलाई हिंसा वा अविश्वासमा परिणत गर्नु लोकतन्त्रप्रतिको अवमूल्यन हुनेछ। निर्वाचन आयोगले यसपटक प्रविधिको प्रयोग मार्फत आचार संहिता उल्लङ्घनका घटनाहरूलाई सूक्ष्म निगरानी गरिरहेकाले दलहरूले केवल भोट प्राप्त गर्ने होडबाजीमा नलागी विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि उदाहरण प्रस्तुत गर्नुपर्दछ। निर्वाचनको प्राविधिक पक्षलाई बुझ्नु भनेको आफ्नो अमूल्य मतलाई सुरक्षित र बदर हुनबाट जोगाउनु हो।
जसका लागि मतदाताले मतदान केन्द्रको पहिचानदेखि मतपत्रको सही प्रयोगसम्मका चरणहरूमा विशेष सावधानी अपनाउनु पर्दछ। सबैभन्दा पहिले प्रत्येक मतदाताले निर्वाचन आयोगको आधिकारिक वेबसाइट वा नागरिक एप मार्फत आफ्नो नाम कुन मतदान केन्द्रमा दर्ता भएको छ र आफ्नो मतदाता क्रम संख्या कति हो भन्ने विवरण पहिल्यै यकिन गर्नुपर्छ, जसले मतदानको दिन हुन सक्ने अन्यल र अनावश्यक समयको बर्बादीलाई कम गर्दछ। मतदान केन्द्रमा पुगेपछि मतदान अधिकृतबाट प्राप्त हुने मतपत्रमा अनिवार्य रूपमा अधिकृतको हस्ताक्षर भए नभएको जाँच गर्नु प्राथमिक सचेतना हो, किनकि हस्ताक्षर नभएको मतपत्र गणनाको समयमा स्वतः बदर मानिन्छ। मतपत्र प्राप्त गरिसकेपछि गोप्य मतदान कक्षमा गई आफूले रोजेको उम्मेद्वार वा दलको चुनाव चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्पष्टसँग स्वस्तिक छाप लगाउनुपर्छ। यसो गर्दा छाप अर्को कोठामा नछोइने वा दुईवटा चिन्हको बीचमा नपर्ने गरी अत्यन्तै सतर्क हुनुपर्दछ। त्यसैगरी छाप लगाइसकेपछि मसी नसुक्दै मतपत्रलाई हतारमा पट्याउँदा मसी अर्को चिन्हमा सरेर मत बदर हुने सम्भावना उच्च रहने भएकाले मसी अलि सुकेपछि मात्र सावधानीपूर्वक मिलाएर पट्याउनु पर्छ, ताकि स्वस्तिक छापको छाप अर्को उम्मेद्वारको चिन्हमा नलागोस्। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीका लागि छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुने भएकाले सम्बन्धित मतपत्रलाई तोकिएको रङको सही मतपेटिकामा खसाल्नु अर्को महत्त्वपूर्ण प्राविधिक जिम्मेवारी हो। यसका साथै मतदान केन्द्रमा जाँदा निर्वाचन आयोगले तोकेका परिचय पत्रहरू जस्तै मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र वा राहदानी मध्ये आफूसँग भएको आधिकारिक दस्तावेज साथमै लैजानु अनिवार्य छ। उम्मेद्वारहरूको नामावली सम्बन्धी जानकारी लिनका लागि निर्वाचन आयोगको आधिकारिक वेबसाइट वा मोबाइल एप सबैभन्दा भरपर्दो स्रोत हो, जहाँ जिल्ला र निर्वाचन क्षेत्र अनुसार उम्मेद्वारको नाम, उनीहरूको राजनीतिक दल वा स्वतन्त्र हैसियत र उनीहरूलाई मतदान र उनीहरूलाई प्रदान गरिएको निर्वाचन चिन्हको पूर्ण विवरण उपलब्ध हुन्छ। यसैगरी निर्वाचनको निष्पक्षतामा आँच पुग्ने गरी कुनै पनि दल, उम्मेद्वार वा सार्वजनिक पदमा रहेका व्यक्तिले आचार संहिता उल्लङ्घन गरेमा नागरिकले त्यसको प्रमाणसहित अनलाइन माध्यमबाट उजुरी दिन सक्ने व्यवस्था मिलाइएको छ। निर्वाचन आयोगको कल सेन्टर 1102 वा आयोगको वेबसाइटमा रहेको अनलाइन उजुरी पोर्टल मार्फत घटनाको प्रकृति, स्थान र संलग्न पक्षको विवरण खुलाई उजुरी दर्ता गर्न सकिन्छ। उजुरी गर्दा फोटो, भिडियो वा कागजी प्रमाणहरू समेत डिजिटल रूपमा संलग्न गर्न सकिने हुनाले यसले आयोगलाई तत्काल अनुगमन र कारवाही प्रक्रिया अगाडि बढाउन मद्दत पुर्याउँछ। फागुन 21 को निर्वाचनले केवल प्रतिनिधि चयन गर्ने छैन, यसले नेपाली समाजको राजनीतिक चेतना, नैतिक अनुशासन र लोकतान्त्रिक परिपक्वताको स्तर पनि देखाउनेछ। सचेत मतदाता, जिम्मेवार दल र कडाइका साथ आचार संहिता कार्यान्वयन गर्ने निकायबीचको सन्तुलनले मात्र निष्पक्ष, शान्तिपूर्ण र विश्वसनीय निर्वाचन सम्भव हुन्छ। लोकतन्त्र कागजमा लेखिएको शब्द होइन, यो व्यवहार, संस्कार र उत्तरदायित्वको समष्टि हो। त्यसैले यस निर्वाचनलाई उत्सवको रूपमा मनाउँदै गर्दा यसको मर्यादा जोगाउने जिम्मेवारी हरेक नागरिक र राजनीतिक शक्तिको काँधमा समान रूपमा रहेको यथार्थ हामीले बिर्सनु हुँदैन। के तपाई सही ठाउँमा सही व्यक्ति चयन गरी आफ्नो मताधिकार प्रयोग गर्न तयार हुनुहुन्छ त? आफ्ना तयारी तथा विचारहरू अवश्य व्यक्त गर्नुहोला। निर्वाचन सम्बन्धी अपडेटका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला।